हाम्रो पार्टी हेडक्वार्टरको प्राङ्गणमा तपाईँहरूलाई स्वागत छ। आजका विषयहरू एउटा अब सदन सम्बन्धी थियो, दोस्रो विषय वाइसेल सम्बन्धी थियो, अरू अब समसामयिक अब राजनीतिक परिस्थितिका बारेमा पनि छलफल थियो। छलफलमा सबभन्दा मुख्य विषय अब सदनको बारेमा अब हामी चाहिँ एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले हाम्रो चाहिँ निकास निकाल्नका लागि अधिकतम जोड रहनेछ। सृजनात्मक रचनात्मक ढङ्गले हामी निकास निकाल्न लाग्नेछौँ र हाम्रो मुख्यत कुरा के हो भने जो विषय असाध्यै गम्भीर छ ती विषयहरूमा छानबिन अपरिहार्य छ र मुख्य चाहिँ छानबिन हो। हाम्रो व्यक्ति विशेष आदिमा त्यति धेरै ध्यान छैन, मुख्य चाहिँ कुरा छानबिनको हो भन्ने छ। कुरा भइरहेछ, अब निरन्तर कुरा भइरहेछ, हिजो पनि कुरा भइरहेछ। अब यसलाई चाहिँ सकारात्मक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने हिसाबले हिजोको स्थगित भएको छ। आज पनि अब एक त अब सरकारी पक्षका पार्टीहरूसित पनि कुरा, मुख्यतः सरकारसित भनौँ न, सरकारसित, अर्को चाहिँ विपक्षी पार्टीहरूसित पनि कुराकानी गर्नुपर्ने छ। आज त्यो कुराकानी हुन्छ र हामी सकेसम्म यो धेरै महत्त्वपूर्ण र गम्भीर विषय भएको हुनाले छानबिनका लागि पनि एउटा वातावरण बनाउनुपर्छ र फेरि सदनमा एउटा छलफलको वातावरण पनि हुनुपर्छ भन्ने धेरै हाम्रो चाहिँ आजको छलफलमा चाहिँ निष्कर्ष निक्लिएको छ। अब बाँकी कुरा त अब सरकारले कसरी हाम्रा कुरालाई लिन्छ र कस्तो वातावरण बनाउँछ र फेरि विपक्षी दलहरूसित पनि हाम्रो छलफल बाँकी नै छ, त्यो अनुसार अगाडि बढ्ने भन्ने हाम्रो बिचमा समझदारी भएको छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, अहिले हाम्रो चाहिँ पार्टीको धेरै महत्त्वपूर्ण सङ्गठन, सहायक सङ्गठन भन्दा पनि हुन्छ, उत्तराधिकारी निर्माण गर्ने चाहिँ एउटा महत्त्वपूर्ण सङ्गठनको चाहिँ सम्मेलन चलिरहेको छ। त्यो सम्मेलन का बारेमा र अहिलेसम्म भए गरेका कुराहरूमा चाहिँ अध्यक्षले चाहिँ विस्तृत रिपोर्ट गर्नुभयो। त्यो रिपोर्टको आधारमा हामीलाई चाहिँ के लाग्यो त भन्दाखेरि अहिले चाहिँ विगतका सबै अनुभव र शिक्षाहरू समेतलाई समेटेर उहाँले चाहिँ अधिकतम पहल कदमी लिइराख्नु भएको छ र अब अहिले सहमति हुन्छ, सहमतिकै लागि प्रयत्न गर्नुपर्छ। फेरि पनि अब वाइसेल हेर्ने इन्चार्ज अनि त्यस्तै गरी वाइसेलको इन्चार्ज अध्यक्ष लगायत अरूसित सबै छलफल गरेर अध्यक्षले चाहिँ फेरि वाइसेलको इन्चार्ज र अध्यक्षलाई पनि तपाईँहरूले चाहिँ सबैसित छलफल गरेर एउटा रिपोर्ट तयार गरेर पेस गर्नु भन्नुभएको छ। त्यो पेस गर्छन् होला। त्यो भएपछि अहिले चाहिँ हामी केमा अलिकति बढी आशावादी भएका छौँ भने वाइसेलको सम्मेलन सहमतिमा टुङ्गिन्छ। मोटामोटी कुरा पनि भयो लिडरसिपमा कसरी गर्ने भन्ने खालको। अब त्यो नाममा ठ्याक्कै केन्द्रित भएर छलफल चलेन र समग्रमा चाहिँ लिडरसिप अलिकति योग्य, क्षमतावान र एनर्जेटिक खालको ऊर्जावान लिडरसिप हुनुपर्छ र त्यसलाई चाहिँ बडो निष्पक्षतापूर्वक चाहिँ हामीले पार्टीको तर्फबाट सहजीकरण गर्नुपर्छ भन्ने अहिलेको कार्यालयको बैठकको निष्कर्ष। अर्को होइन, यसो हो, त्यसमा त धेरै छलफल गर्नुपर्ने कुरै छैन र मैले नै हिजो पनि भनिसकेको छु, तपाईँहरूको मिडियामा पनि भनिसकेको छु। अब कुनै पनि कुराको टिप्पणी गर्दाखेरि, धारणा व्यक्त गर्दाखेरि त्यसको चाहिँ पुरै अध्ययन गर्नुपर्छ नि त। वास्तवमा अहिले त साँच्चै भन्नुहुन्छ भने अब लिखित पनि आएको छैन, होइन, एउटा चाहिँ आफ्नै ढङ्गले प्रचार गरेका छन्, त्यो प्रचारमा पनि त्यति धेरै चाहिँ सत्यता छैन, त्यो आफ्नै हिसाबले प्रचार गरेका छन्। त्यसकारण मैले हिजो भने जस्तै अहिले पनि भन्ने कुरा के हुन्छ भने यहाँ धेरै छलफल गर्नुपर्ने आवश्यकतै भएन। अहिले नै के हुन्छ भने जब त्यो पूर्ण पाठ आउँछ नि, पूर्ण पाठ आइसकेपछि त्यसलाई राम्रोसित अध्ययन गरिसकेपछि राम्रोसित धारणा व्यक्त गर्ने कुरा नै ठिक हुन्छ। किनभने अदालती कुरा हो, त्यसले चाहिँ अधुरो अंशमा चाहिँ अपूर्ण कुरामा टिप्पणी गर्नु त्यति परिपक्वता देखिँदैन। त्यसकारण पछि नै त्यो पूर्ण पाठ आएपछि हामी छलफल गर्छौँ। त्यसमा मैले भनि नै सकेँ, अब ऐन पनि बनिसकेको छ, आयोगहरू पनि बनिसकेका छन्। यी सबै कुरामा मलाई लाग्छ अदालत पनि जानकार नै छ। त्यसैले यसमा अब थप टिप्पणी आवश्यक छैन। त्यो चाहिँ ऐनै भने नि मैले त्यहाँ चाहिँ यसो र उसो भन्ने नै छैन, त्यो अध्ययन गर्नु पर्यो नि। फुल फ्लेजमा अध्ययन गरेपछि मात्रै राम्रोसित प्रष्टसित धारणा राख्न सकिन्छ।
यो छ नि वाइसिएलको विषयमा तपाईँहरूको यो निर्वाचनमा जाँदाखेरि चाहिँ क्वालिटीको लिडरसिप आउँदैन भन्ने त्यो आएको हो।
होइन, त्यसो चाहिँ होइन, निर्वाचन हुँदै हुँदैन भन्ने पनि छैन हाम्रो।
हजुर।
अब तर दुनियाँमा जहाँसुकै पनि र हाम्रो देशमा पार्टीमै पनि सबभन्दा लोकतान्त्रिक प्रक्रिया भनेको चाहिँ सर्वसम्मति हो। सर्वसम्मति भन्दा ठुलो लोकतान्त्रिक कुरा अरू केही हुन सक्दैन। त्यसकारण हामीले सर्वसम्मतिमा भोलि त्यो वाइसिएल सञ्चालन गर्नका लागि पनि, त्यसले चाहिँ गुणात्मक काम गर्नका लागि पनि सहमति नै सर्वोत्तम विकल्प हो। त्यसो भनेर फेरि अब जस्तो भए पनि चाहिँ सहमति गर्नुपर्छ भन्ने पनि होइन, ढोका खुलै छैन। अहिले कुरा हुँदैछ होइन, सरकारसित पनि कुरा हुँदैछ, उता कार्यव्यवस्था समितिमा पनि कुरा हुँदैछ। अहिले हाम्रो प्रमुख सचेतक त यहाँ पनि आउनु भएको थिएन, त्यहाँ चाहिँ कार्यव्यवस्था समितिमा छलफल गर्दै हुनुहुन्छ। मात्रै होइन, फेरि हामी चाहिँ विपक्षीहरूसित पनि मिलेर चाहिँ यो अवरोध गरेको छ। यी सबैसित छलफल गरिसकेपछि एउटा निष्कर्षमा पुग्छ। मैले भनिहालेँ, हामी चाहिँ छानबिनलाई मेन बनाउँछौँ र सकारात्मक निकास निकाल्नका लागि हाम्रो तर्फबाट रचनात्मक, सृजनात्मक र जिम्मेवारपूर्ण पहल कदमी हुन्छ। होइन, त्यसलाई चाहिँ यसरी बुझौँ। मैले अहिले नै भन्दाखेरि तपाईँलाई अझ प्रश्न भनौँ न, उता चाहिँ सरकारसित पनि आज फेरि कुरा हुनु छ होइन, अर्कोतिर चाहिँ विपक्षीका पार्टीहरूसित नि कुरा हुनु छ र त्यो कुरा नभइकन अहिले चाहिँ मैले हाम्रो पार्टीको मात्रै धारणा व्यक्त गर्दाखेरि त्यो अपूर्ण हुन्छ क्या, मिलेर जान्छन्। अब यसो हुन्छ क्या, हाम्रो पार्टी त त्यस्तो चाहिँ छ कि अब रचनात्मक सृजनात्मक भनेपछि त्यहाँ आउने सकारात्मक कुराहरूलाई सबैलाई ग्रहण गर्छ क्या त्यसले। ती ग्रहण गरिसकेपछि एउटा अब भनौँ न यो चाहिँ सकारात्मक वातावरण बनाउन, निकास निकाल्नका लागि चाहिँ नयाँ नयाँ तर्कहरू आउलान्। दिनहरू बित्दैछन् नि, जति दिन बितिए उति उति नयाँ नयाँ तर्कहरू, नयाँ नयाँ चाहिँ उपायहरू निस्कन्छन्। त्यो छलफल भएपछि अब त्यहाँ अब संसदमा भएका अब अध्यक्ष नै हुनुहुन्छ, उपाध्यक्ष राष्ट्रिय सभामा हुनुहुन्छ, अनि अरू लिडरसिपका कमरेडहरू पनि हुनुहुन्छ। त्यहाँ छलफल गरेर उहाँहरू निष्कर्षमा पुग्नुहुन्छ।